के ताल भो के ताल भो के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो।
गोजी छाम्दा रित्ता रित्ता, कोल्टे फेर्दा भित्तै भित्ता, राम्रो काम गरी खाऊ भन्दा हुन्छ कालातिर भित्त।
बाउबाजेले भन्ने गर्थे खाऊ सरकारी जागिर, आउँछ नि पेन्सन।
अहिले त लास्टै भो बेरोजगारले गर्दा, घरमा जाँदा छोरछोरी र श्रीमतीको टेन्सन।
के ताल भो के ताल भो के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो। कहिले गरे नेताहरूको प्रचार प्रसार, बेलुका भएपछि हजुर भट्टीतिर 50 50।
अल्छी तिख्रे स्वादिलो चिप्ले चाहिँदो रहेछ अचार, कहिले अन्त्य हुने होला हजुर नेपालमा भ्रष्टाचार।
बाउ आमाले पढाइदिए आइकम बिकम, जागिर खान खोज्दाखेरि हजुर पैसा र पावरको हैकम।
साउको ऋण तिर्नलाई गएको म त खाडी, विदेशबाट नेपाल आउँदा श्रीमती त अर्कैसँग भाडी।
के ताल भो के ताल भो के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो,
जिन्दगी बेताल भो,
जिन्दगी बेताल भो, जिन्दगी बेताल भो।
होइन, के ताल भो यस्तो?
के ताल भो के ताल बेतालै भन्ने।
ओइ कान्छी, मेरो हाफकट्टु कता छ हो? मर्निङ वाक जानुपर्ने, कता हो कता?
त्यसले त होला नि हौ, मैले बोकेर हिँडेको छैन क्यारे। लौ तिम्रो कट्टु एकतिर राख्ने अर्कोतिर खोज्ने।
ए त्यता पो रहेछ।
अनि
तिमी आएदेखि त मेरो मन कहाँ छ कहाँ छ, तिमीलाई मात्र हेरौँ जस्तो लाग्छ।
के साह्रो मातेको हो बुढा, बरु तिज आउन लागिसक्यो। मैले अस्ति गाउँलेहरूलाई सबैलाई निम्तो गरेको छु तर खानको लागि। बरु अलिअलि पैसाको ताजोमाजो मिलाउनु पर्यो हौ बुढा, फेरि इज्जत जाला नि तिम्रो।
अब तिमीले रहर गर्यौ, मैले पनि गाउँलेहरूलाई भनेको छु। चाँजो पाँचो मिलाउनलाई कति पैसा चाहिन्छ तिमीलाई?
चाहिन्छ नि 50,000 जति। अब अलिअलि गहना पनि किन्नु पर्यो, अनि खानेकुराहरू सबैजनाको लागि रेडी गर्नु पर्यो नि त बुढा।
ल ल, गफ धेरै होइन, जमाना खराब छ, अब त्यो महँगो महँगो गहना चाहिँ लाएर नजाऊ नि।
हे बुढा, मलाई नि थाहा छ न हौ, त्यतिसम्म लाडी त छैन नि हौ, नक्कली गहनै लाएर जाने हो कि बुढा।
बाटी चाहिँ कान्छी, अब एटिएम कार्ड लिएर जाऊ, अनावश्यक खर्च चाहिँ नगर नि। ल आफूलाई चाहिने मात्र लिऊ ल। ल अब म निक्लेँ ल। ओहो दुर्गेशजी, बिहानै जङ्सनमा आइपुग्नु भएछ त। साउनी, एउटा बफ्टी बनाउनु त, चिनी कम।
होइन, के भनेका छौ बफ्टी भनेर?
बफ्टी भनेको भैँसीको दुधको चिया होइन त बमजी?
ल त भाइहरू पनि आइसकेछ त। ल जोजोलोपा जोजोलोपा। ल नयाँ साउनी पो आएछ यहाँ त, कस्तो कहिले आएछ त?
अँ, गौँथलीले पसल बेचेर गएछ साउनीलाई।
ए ल, कति राम्रो साउनी आएछ भनेको नि।
राम राम दाइ।
चरमाम चरमाम। ल मंगल पनि आएछ त, कति राम्रो भएर आएछ मंगल पनि।
हाम्रो त जक्सनै यही हो नि।
साउनी, हामीलाई पनि कालो चाय, चिनी कम डाल के।
ए साथी हो, तपाईहरुले मलाई अलिकति सहयोग गर्नु पर्यो।
भन्नु न, कस्तो सहयोग, हामी छु।
बमजी, टेन्डर खुले कि क्या हो?
टेन्डर होइन, तीज आयो, मेरो कान्छीलाई नि 50,000 जति चाहियो रे। दुर्गेशजी, यसो सहयोग गरौँ न ल।
ए त्यति हो, अहिले भर्खर हामी दिइहाल्छु। ल ल, चाय पिहाल्नुहोस्।
यसपालिको तिजमा क्यार्ने हो र?
तिजमा के गर्नु र, दर खाने, नाच्ने, गाउने, रमाइलो गर्ने नि।
ए त्यसो भए त हामी पनि नाच्छौँ गाउँछौँ के रे नि। यस्तो नाच्ने गाउने त हामीले सानै छँदा रोती बस्दादेखि नै गाएका हौँ क्यारे। यसपालि पनि रमाइलो हुने भयो होइन त सोल्टीहरू?
यसपालि सबै गाउँले मिलेर तीज स्पेसल कार्यक्रम गर्नुपर्छ है।
त्यो अस्ति त्यो गाई जात्राको भोज अनि त्यसपछि हाम्रो क्वाटी पुर्नेको भोज चाहिँ मैले गरी पठायो है कि। अहिलेको तिजको भोज चाहिँ, तिजको यो डर खाने कार्यक्रम चाहिँ तिम्रो घरमा गर्नुपर्छ है बम भाइ, हो कि होइन मङ्गल हो?
त्यस्तै गर्नुपर्छ।
तिजको दिन चाहिँ मेरोमा दर खान आउनुपर्छ ल। अहिले चाहिँ काम छ, छुट्यौँ ल।
ल ल ल ल, पर्सनल काम छ, के गर्ने, साथीहरूसँग भेट भयो, कति रमाइलो हुन्छ भनेको।
पासा दाइ, पानी कति जार झारिदिउँ?
त्यो अस्तिको जस्तै 10,000 झारिदेऊ न, के गर्नु, बिक्री छैन, व्यापार छैन, तनाव छ नि।
पासा दाइ, पानी 10,000 झारिदिएको छु, हिसाब गरिदिनु न है।
हिसाब त्यो अस्तिको अलिकति बाँकी थियो, ल त्यो पनि लिएर जाऊ अब। अनि तिमी एक्लै आएछौ त, खोइ त त्यो अस्तिको जोकर भाइ?
ए त्यो सुद्धी भाइ, त्यसलाई पुगेन रे, कमाउन अन्तै गएको छ। ल गएँ है दाइ। गौँथली? ए यहाँ त गौँथलीको चिया पसल थियो होइन र?
थियो नि, मलाई बेचेर गइन् क्यारे, कता उतै सिक्किमतिर जाने भन्थिन्।
अनि तपाईँहरू कहाँबाट आउनु भएको नि?
हामी पश्चिमबाट आएका हौँ, किन हो र?
होइन होइन, सोधेको मात्रै। पानी चाहिन्छ होला नि?
चाहिन्छ नि।
कतिवटा झारिदिउँ?
दुईटा भए पुग्छ क्यारे।
रामसाइला, ए रामसाइला, यहाँ 2 जार पानी ल्याइदेऊ त, 2 जार। हजुरको शुभ नाम चाहिँ के हो नि?
आँचल।
आँचल? ए ल।
साउनी, पैसा दिनु, अब हामी जान्छौँ। जमगुरु, खुरु खुरु।
आमा, बेलामा खाना खानु है, म चाहिँ अफिस जान लागेको।
ल ल, म खान्छु। अनि भरे बेलामै घर आउनु छोरी।
आमा, आज म अलिक ढिला हुन्छु होला।
किन र छोरी?
आज हाम्रो अफिसमा दरखाने कार्यक्रम राखेको छन् स्टाफहरू मिलेर, त्यही भएर अलिक ढिला हुन्छ होला।
कस्तो एक महिना पछि छ तिज त, अनि अहिले दर खान पर्ने?
के गर्नु आमा, अब स्टाफहरूसँग मिल्नै पर्यो।
अहिले तिज पनि कस्तो कस्तो है।
त्यही त।
फोन आएको छ।
फोन पनि आयो सन्दीप सरको है।
ल जाऊ।
हेलो, सर आइसक्नु भइसक्यो होला हजुर? ए ल ल ल, म पनि आइपुगेँ। ल ल आमा, म पनि लागेको ल।
ल ल, राम्रोसँग जाऊ। खै अहिलेको तिज कस्तो कस्तो, एक महिना अगाडिदेखि नै दर खान पर्ने रे। तर के गर्नु, तिज पनि नजिक आइसकेछ। आफ्नो बुढो भनाउँदाले एकल फोन गर्दैन, अत्तो पत्तो कहाँ हो केही थाहा छैन। माइतमा पनि आमा बुवा दाजुभाइले दिदी आउँछ छोरी आउँछ भनेर कुरिरहेको होला। र के गर्नु, एक जोर लाउनलाई साडी छैन राम्रो, न गहना छ, कसरी माइत जानु? जिन्दगी पनि अचम्म भएको छ।
दिले दाइ, तपाईँ र फुलमायाको माया प्रेममा कसको आँखा लाग्यो होला? साँच्ची फुलमाया किन नबोलेको तपाईँसँग?
खै किन नबोलेको, म आफै रनभुल्नमा छु।
केटीहरूको केही भर हुन्न दाइ। आजभोलिको केटीहरूले चोरले मोबाइलको सिम फेरे झै केटाहरू फेर्छन् रे।
चुप लाग मुला, आफ्नो बानी अरूको कहानी।
कतै उसको मन बदल्यो कि कसो?
कति फतर फतर गरेर आएको हो? चुप लाएर बस्छस् कि तेरो मुखमा मुखहरू ठुस्दिउँ? यस्तो टाउको दुखिरहेको बेलामा
अरूले जेसुकै भनोस्, तर दाइले फुलमाया भाउजूलाई चाहिँ माया अति गर्नुहुन्थ्यो है।
के गर्नु? बुझ्नेले कुरा नबुझेपछि कसको के लाग्छ?
दाइ ऊ त्यहाँ आइरहेको मान्छे कतै फुलमाया भाउजू त होइन?
ए हो त नि भाइ, फुलमाया नै हो। ल एकछिन बस्दै गर, म उसलाई भेटेर किन नबोलेको हो भनेर म सोधेरै आउँछु है। ल
हस् हुन्छ।
फुलमाया, ए फुलमाया, किन नबोली कि?
के भन्न खोजेको हो र भन न छिटो।
ए अब तिमीसँग भेट्नलाई पनि अब कुनै विषय नै लिएर आउनुपर्ने हो र मैले?
के भन्न खोजेको भन न दिलु, मलाई अफिस जान हतार भइसक्यो, फेरि बल्ल बल्ल पाएको जागिर।
ए आज आएर मभन्दा ठुलो तिम्रो जागिर भयो?
के गर्नु दिलु, यहाँ जागिर नगरी केही खान पाइँदैन, मायाले संसार थाम्दैन। बरु तिमीले पनि अलि राम्रो काम गरेर बस। मलाई अहिले हतार छ, म जान्छु है, भरे भोलितिर भेटौँला।
दाइ के भन्नुभयो त फुलमाया भाउजूले?
खासै त्यस्तो केही पनि होइन, यो विषयमा पछि कुरा गरौँ। जाउँ उता कर्ण साहुजीले खोजिरह होला, हेर्छ।
जाउँ दाइ, बरु उतै कुरा गरौँला।
राम राम दिलु भाइ,
ए राम राम मङ्गल दाई,
के छ?
यस्तै त हो नि।
तीज आउन थालिसक्यो, रमाइलो गर्ने भनेको होइन, हामी त त्यस्तै सुनेछु।
हो हो मङ्गल दाई, गर्ने हो। अस्ति जसरी गाई जात्रामा हामीले जसरी रमाइलो गऱ्यो नि, हो त्यसरी नै रमाइलो गर्ने हो। तर अस्तिको जस्तो वासा खाएर बवाल चाहिँ गर्न पाइँदैन नि।
अस्ति के रमाइलो गजब के थियो, हामी कहाँ बवाल गर्छु, हामी मजाक गरेको। हाम्रो त अभि बहिन असु पनि छ। राम राम, कहाँ बवाल गर्ने, बेइज्जत भइहाल्छ।
यो सबै राखीको कमाल होइन त? अनि अहिले चाहिँ कतै हिँडेको?
अभी हामी बहिन के यहाँ जाने, तीज के गिफ्ट दिने, भात खाने, फिर चटपटे बेच्न जाने।
अनि मङ्गल दाईलाई त तिजको गीत पनि आउँछ होइन?
आउँछ। तीज के लहर आयो बरेलाई, नाचो हामी भाइ भाइ।
भयो भयो भयो, यो सब राखीको कमाल होइन त मङ्गल दाई?
तर हामीलाई दाई ना भन्ने, हाम्रो भाषामा दाई भनेको हजुरआमा हो, त्यसले अबदेखि हामीलाई मङ्गलु भन्नुहोस्।
ए ल ल ठिक छ, अबदेखि मङ्गलु नै भन्छु।
कृष्ण जन्माष्टमी भी आउन थालिसक्यो। हामीले सुनेछु शान्तिनगर गाउँमा बवाल कार्यक्रम हुन्छ रे, त्यसले हामी कथा लेखिसकेछु, हामी नाटक गर्ने हाँ कि ना?
किन नहुनु, हाम्रो गाउँठाउँमा यस्तो कार्यक्रम हुँदा त हामी किन भाग नलिने?
त्यसले तपाईँ डाइरेक्सन गर्नु, तपाईँ हामी फुलमाया, पासा दाई, अनुप दाई मिलेर हामी कलाकारी देखाउने हुन्छ कि ना?
भइहाल्छ नि। तर यो कार्यक्रमको लागि फुलमायालाई चाहिँ कसरी बोलाउने? मसँग बोलेकै छैन।
ए फुलमाया के हामी बोलाइहाल्छु।
ल ठिक छ, त्यसो भए फुलमायालाई तपाईँले बोलाउनु, अर्को पासा दाई अनि अनुप भाइलाई चाहिँ नि म बोलाउँछु है। ल फुलमायालाई चाहिँ त्यो ड्रेस लगाएर आउनु भन्नु नि है, त्यो धोती चोलो।
हामी भनिहाल्छु। अनि नाटकमै आउँदा तपाईँ यो ट्राउजर लगाके होइन, जिन्स प्यान्ट लगाके आउनु, बढिया देखिन्छ तपाईँलाई।
हुन्छ हुन्छ, ल अहिले लाग्छ है त।
ल।
ल ल।
हेलो सचिता, हेर न, साथीहरूले रोयल पार्टी प्यालेस बुक गरिसकेछ। इन्ट्री फी मात्रै 5000 रे। कपडा गहना सबै खर्च जोड्दाखेरि 1 लाख जति छुने रहेछ। जाउँ भने नि नहुने, नजाउँ भने नहुने, के गर्ने गर्ने खोइ।
आफ्नो त एटिएम कार्डै दिनु भएको छ, जति झिके पनि हुन्छ हौ।
तिमी त बमबहादुरले मन पराएको कान्छी, तिम्रो त कुरै नगरौँ। ठेकदारनी पैसा चाहिँ छ कि छैन होला, फुर्ती देखाउँछ। भन न।
ए रोशनी भाउजू, त्यति साह्रो चाहिँ होइन ल।
सबैले आउनै पर्छ भनेछ। सचिता, तिमी त आउनै पर्छ है।
ए म त भ्याउँदिनँ होला हौ रोशनी भाउजू, के गर्ने होला, आफ्नो त घरमै दारू खाने कार्यक्रम राखेको छु, भ्याउँदिनँ होला, पाहुनाहरू आउँछन्। खोइ यसपालि बुढोको कमाइ पनि राम्रो छैन रे, जम्मा 1.5-2 लाख मात्रै दिन्छु भन्नुभएको छ, त्यतिले के मात्रै गर्ने हो।
ए मोरी, तिजको लागि के के किने हो यसपालि? हेर न, यसपालि मेरो पनि नन्दा तिज मनाउनलाई अमेरिकाबाट आउने रे। म चाहिँ लेहेङ्गा किन्नु पर्ला, सस्तो खालको 25,000 सम्मको। गहना चाहिँ त्यो छ नि एउटा पवित्र रिस्ता सिरियल, त्यसको जस्तै बनाउनु पर्ला।
एक वर्षमा आउने तिज त हो, म आउन नभ्याए पनि भव्य तरिकाले मनाउनु है रोशनी भाउजू।
हेर न, मेरो देउरानीले त कैसे मुझे तुम मिल गए सिरियल छ नि, त्यो सिरियलमा लाउने जस्तो साडी ब्लाउज सबै सिलाइसकेको छ। अनि त्यसमा लाउने हार छ नि, त्यो पनि अर्डर गरिसकेको छ। अनि हेर न, आफ्नो पनि केही तयारी गरेको छैन।
फेरि घरमा मनाउने भनेर भनिहाल्यो, बरु तपाईँ पनि आउनुहोस् न, बुढाले स्कटल्यान्डबाट स्कच ल्याइदिनु भएको छ, सँगै बसेर पिउँला नि।
सुन न, तिमीले धोका दियो भने मा कसम तिमीलाई खुट्टा हानिदिन्छ भन्ने गीत छ नि, त्यसमा चाहिँ बबाल नाच्नु पर्ला। अनि छ नि त्यो बिस्ताराले पोल्यो 3 महिना सुई भन्ने गीत छ नि, त्यसमा चाहिँ बबाल नाच्नुपर्छ हामी। यस्तो नाच्नुपर्छ कि यति नाच्ने कि एकदम इन्जोय गर्नुपर्छ हामी है। तिमी पनि सिक्नुपर्छ त्यो गीतमा, बब्बाल नाच्नुपर्छ हामी है।
एहे दिदी, मेरो त तरकारी डढो जस्तो छ हौ तपाईँसँग कुरा गर्दा गर्दै। अहिले राख्छु ल दिदी, बाई बाई।
किन बग्छ दिन दिन रगतको होली, किन खेल्छन् दाजु र भाइ रगतमा होली।
नेताजी आउनुभयो नेताजी।
ल नेताजी, आज तिजको बारेमा भाषण दिनु पर्यो।
आदरणीय केटाहरू, आज तपाईहरूले जुन भन्नुभएको छ तिजको बारेमा, यो तिज भनेको यो परम्परागत सांस्कृतिक पर्व हो। यो तिजमा चेली र माइतीको भेट हुने परम्परा रहेको छ। त्यसैले माइतीहरूको घरमा चेलीहरू आएपछि त्यो चेलीहरूलाई दर्खाउने दिन परम्परा राखिएको छ। त्यो परम्परा अनुसार घरमा भएको दुध, दही, घिउको जो परिकारहरू बन्छ त्यही कुराहरू खुवाउने चलन छ। अहिलेका भ्रष्टाचारीहरूले यो सब विकृति ल्याइसके, यो संस्कृतिलाई विकृति बनाइसके। किनभने हेर, आजकल के भइरहेको छ, भए नभएका खर्च गरेर लुगा कपडाहरू लगाउने, गरगहनाहरू लाउने, अनि जहाँ मन लाग्यो त्यहीँ जाने, होटल रेस्टुरेन्ट जाने, जे मन लाग्यो त्यही खाने, अनि बेलुका कसको कसको नचिनेको बाइक वा गाडीमा चाहिँ नि चढ्ने, अनि घर आउने, लरबराउँदै लरबराउँदै घर आउने। र घर आइसकेपछि कसैले किन यस्तो गर्यौ नानी बुहारी भन्यो भने यो नारी स्वतन्त्रता हो। ठिक्क स्वतन्त्रता, यो स्वतन्त्रता पनि हो हामीले चाहेको हो। यस्तो स्वतन्त्रता हामीले चाहेको हो र यस्तो स्वतन्त्रता हामीले चाहेकै होइन। त्यसैले कहिले फुल राजनीति, कहिले सुल राजनीति, कहिले फुल राजनीति। ल केटा म गएँ, अब अर्को ठाउँमा कुरा गर्छु।
17,000 जनताको जीवन किन गयो? शान्तिप्रिय नेपालीको हत्या किन भयो?
हेलो, 956 दाइ बोल्नुभयो हो? ए दाइ सुन्नु न, मेरो गाडी पनि त्यही ग्यारेजमा छ, यसो हेर्दै गर्नु है, म ग्यारेज आउँदै ला हो कि। ए ल ल दाइ हुन्छ, ल ल म आइहालेँ। यो गाडी पनि कति बिग्रिन सक्या हो, किस्ता पनि आइसक्यो, ब्याङ्कले फोन गरे गरेछ, त्यही बेला यो ठाडो पनि बिग्रिनु पर्ने। के गर्नु, यता गर्दा नि हुँदैन, उता गर्दा नि हुँदैन, के ताल भो के ताल भो।
हामीलाई पनि मायालाई हेर पार्वती, लै लै लै, हाम्रो पनि मनै त हो पार्वती, लै लै लै।
के हो, कहिले केटी देख्न नपाएको जसरी के हेर्या?
अब देख्न त देख्या हो नि, मा कसम तिमी जस्ती राम्री कोही छैन संसारमै।
के हो, जिस्काउन लाग्यो क्या मलाई?
जिस्काउन खोजे होइन हौ म यहाँ, मैले त पट्याउन पो खोजेको।
के हो रे पटाउन लारे? तैँले मलाई के कपडा ठानिस्? लाज।
तिमी जस्ती राम्री कोही छैन।
हेलो, हाँ श्रीमती जी, हाँ कल व्रत राख्ने, किन राख्ने व्रत? गएकै साल कमजोरी भएर तिम्रो महादेव हामी छु, किन राख्नु पर्यो व्रत? भनिदिएको छु मैले, कुरा बुझ्यो?
ए मर्सिया, तिमी कति हल्ला गरेर ल भन त, अर्काको ठाउँमा आएर यति धेरै हल्ला गर्छौ तिमीले।
विषय नभन्नुहोस्, तपाईँको मोबाइलमा हामीले तपाईँको श्रीमतीसँग कुरा गरेको छु।
फेरि तिम्रो गाला गाला चर्काइन्छ।
ओ त्यसै त्यसै हेर्नुहोस् न, मैले केही गरेको छैन, उनको श्रीमतीसँग कुरा गरेको छैन।
हेर्नुहोस् त मेरो, ए त्यसो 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 नभन है, तेरो गाला साला चर्काइदिन्छु कि फेरि यिनीहरूले।
ल गाला चर्काउने रे, यस्तो पनि हुन्छ। हामी
कस्तो अलिकति हुन्छ नि, अलिकति लाज लाग्दैन तिमीलाई?
के को लाज? हामीले तपाईँलाई कुनै टेन्सनै दिएको छैन, तपाईँ त्यत्तिकै
कुनै टेन्सन दिएन, तिमीले हल्ला गरी ल्यायो नि, मैले कुरा गर्नु परेन। मैले चाहिँ
के को हल्ला?
ए ए ए ए ए धेरै झगडा भयो, धेरै झगडा भयो।
हामीले सल्लाह गर्दा हल्ला
एउटै ठाउँमा बसेर धेरै झगडा गर्नु हुँदैन।
सोठो सोसा सोसा मरेसी मरु आठना हल्ला यहाँ
नेपालीमा भन्नुहोस् न बुझ्ने गरी।
ए दाइचा, ए ए दाइ
तराईको मान्छे यहाँ आएर हल्ला गर्यो भनेको
यो पनि हाम्रो ठाउँ हो, टोलामा हाम्रो घर छ।
रुक न, रुक। ए भाइ रुक रुक, ए रुक दाइचा।
बुध चोकमा आउनुहोस्, हामी देखाइदिन्छु।
ए भाइ, हिमाल पहाड तराई, हिमाल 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 पहाड तराई कोही छैन पराई।
बुध चोकमा बिहानमा आउनुहोस्, हामी देखाइदिन्छु।
हामी सबै नेपाली हो, सबैजना मिलेर बस्नुपर्छ, ठिक छ? कहिले पहाडी तराईमा जान्छ, कहिले तराई पहाडमा आउँछ, काम गर्ने रोजीरोटी खाने हो। त्यस कारणले झगडा नगर्नुहोस्, मिलेर बस्नुपर्छ, ठिक छ?
त्यो त हो नि, तर यसले कति हल्ला गरी ल्याएको?
तेरिका झगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ, मिलेर बस्नुपर्छ।
सुन,
तेरिका भगवान्।
के को सुन? सुन न सुन, यहाँ मान्छेले खान पाएको छैन नुन, तँलाई चाहिने सुन लसुन।
मजाक नगर न, मजाक नगर मेरो प्यारो मान्छे। यो पालि त तिमीले त मलाई जसरी भए पनि सुन मात्रै नभएर मलाई रानीहार चाहिन्छ है दिलु।
फेरि 1.5 लाख रुपियाँ कोच्याउनलाई होला।
के भएछ त्यहाँ?
ए के भयो, के भयो, के भयो, के भयो, के भयो, के भयो, के भयो?
के भएछ भाइ? के भएछ?
ओके, कस्तो लाग्यो?
के ताल भो, के ताल भो, के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो।
गोजी छाम्दा रित्ता रित्ता, कोल्टे फेर्दा भित्तै भित्ता, राम्रो काम गरी खाऊ भन्दा।
कालातिर भित्त।
बाउबाजेले भन्ने गर्थे खाऊ सरकारी ही जागिर, आउँछ नि पेन्सन।
अहिले त लास्टै भो बेरोजगारले गर्दा, घरमा जाँदा छोरछोरी र श्रीमतीको टेन्सन।
के ताल भो, के ताल भो, के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो। कहिले गरे नेताहरूको प्रचार प्रसार, बेलुका भएपछि हजुर भट्टीतिर 50-50।
अल्छी तिख्रे स्वादी।